छ गुणले परिपूर्ण हुनुभएको महातथागत सम्यक सम्बुद्धलाई वन्दना गर्दै आज हाम्रो अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारमा जसले परिव्रज्या उपसम्पदा लिनुहुने सम्पूर्ण आउसो भिक्षुवर्गहरू र साथै अनागारिकाज्यूहरू, श्रमणज्यूहरू, शिखामानज्यूहरू तथा यसै विहारका सदस्य, कर्मकर्ता गर्ने व्यक्तिहरू, उहाँहरूप्रति मैत्री भावनाको मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
साधु, साधु, साधु।
अष्टपरिष्कार दिने भन्ने कुराहरू भगवान बुद्धले भिक्षु बन्नको लागि चाहिने आवश्यकता सामग्रीहरू अष्टपरिष्कार भनेर भनिन्छ। आठवटा हुन्छ। यी आठवटा सामग्रीहरूलाई अष्टपरिष्कार भनेर भनिन्छ। यो आठवटा नभई नहुने भिक्षुको जीवनमा यी आफ्नो निजी सम्पत्ति भनेको नै अष्टपरिष्कार। हामीले यो जीवनमा वस्त्रदान, चीवरदान र पात्रदान गरेका छैनौँ भने, कुनै जन्ममा पनि गरेन भने ज्ञान पाइयो, तर अरहन्त भयो भने भगवान बुद्धको मुखारविन्दबाट एहि भिक्षु भन्नुहुन्छ। किनभने दान, अष्टपरिष्कार दान गरिराखेको व्यक्ति या चीवर दान गरेको व्यक्ति, कुनै वस्त्र दान गरेको व्यक्ति छ भने मात्र उहाँले एहि भिक्षु भन्नुहुन्छ। हाम्रो जस्तो सीमा घेरामा पसेर उपसम्पदा लिनु आवश्यक छ। त्यस्तो दान, अष्टपरिष्कार दान अथवा चीवर दान यानि वस्तु दान, यो वस्त्र दान केही न केही धागोसम्म पनि गरेको छैन भने त त्यो एहि भिक्षु बन्न सक्नुहुन्न। एहि भिक्षु भन्नाले तत्कालै उहाँको आफसे आफ केश मुण्डन भएर दाह्री जुँगाहरू आफसे आफ झरेर चीवरहरू सबै आफै शरीरमा प्राप्त हुन्छ। त्यही भएर हामीले बेला मौकामा चीवर दान, पात्र दान अथवा अष्टपरिष्कार दान, अष्टपरिष्कार दान गर्दा हामीले चार वर्गीय भिक्षुहरू उपसम्पदा गरेका भएनन् भने अष्टपरिष्कार दान हुँदैन। दान गर्दा पनि चार वर्गीय उपसम्पदा प्राप्त गरेका भिक्षुहरू हुनुपर्छ। तीन मात्रै भयो भने हुन्न। त्यो अष्टपरिष्कार दान गर्नको लागि चार भिक्षु हुनुपर्छ। ख्याल राख्नुहोस्। र यसरी अष्टपरिष्कार दान गरेको के फल हुन्छ भन्दा के फल हुँदैन भनेर भगवान बुद्धको समयकालमा दारुची भन्ने एकजना उपासक हुनुहुन्छ। तर उनीहरू ब्राह्मण कुलको भएर त्यतिखेर दीपंकर बुद्ध हुँदाखेरि उहाँको धर्मदेशना सुन्न जान उहाँहरूको अभिमानले गर्दा हामी यो क्षेत्रीको धर्म सुन्ने होइन, हामी त उच्च कुलका मान्छे, क्षेत्रीको छोरालाई धर्मदेशना गर्ने व्यक्ति ब्राह्मणहरूको घमण्ड, त्यो घमण्ड भएर तर उनीहरूको मनमा ए बुद्ध परिनिर्वाण भए भने 7 दिनसम्म त उहाँको यो शासन रहन्छ, तर धेरै दिन भयो भने रहँदैन। कुनै भगवान बुद्धहरू लामो समय 40,000 वर्ष, कोनागमन ककुसन्ध 30,000, काश्यप बुद्ध 20,000, गौतम बुद्ध 100 वर्ष। हेर्नुहोस्, आयु बढेको छ कि घटेको?
घटेको छ।
घट्दै हो। त्यो लामो समय तक जीवित रहनुहुने भगवानको शासन रहनु। छोटो आयु 100 वर्ष भएको हुनाले 100 वर्षभित्रमा 40-45 वर्ष चाहिँ उहाँले धर्मदेशना, 45 वर्षमा धर्मदेशना गर्दा धेरै मानिसहरू छुटकारा हुन पाए। आधी मात्र, अझै आधी रहे छुटकारा हुने व्यक्ति। बुद्धको समयकाल बुद्धले द्वापर, सत्य द्वापर त्रेता भनेर बाहिर हामीले त्यस्तो भन्छ। बुद्धको वाणी अनुसार 500 वर्षमा एक युग हुन्छ। 500 वर्षमा युग बदली हुन्छ अरे। त्यो युग बदली हुँदा के के हुन्छ त? दान युग, दान मात्रै गर्ने। अनि शील युग, शील मात्रै 500 वर्ष पालन गर्ने। बहुसूत्र युग, बहुसूत्र देश विदेशका कुराहरू बहुसूत्र ज्ञान 500 वर्ष। त्यहाँबाट ऋद्धि युग हुन्छ। त्यो 500 वर्ष त ऋद्धि चमत्कारहरू आकाशमा उड्दै हुन्छ। अनि यो अहिलेको के युग भएछ भन्दा विपश्यना ध्यान, विपश्यना। त्यसरी 500, 500, 500 वर्षमा एउटा एउटा बदली भएर जान्छ। पहिला भगवान बुद्ध जन्मिँदा त्यो बेला प्रज्ञायुग थियो। सबै मान्छेले ज्ञान धेरैजनाले अरहन्त अलिकति भनेको सोतापन्न सकृदागामी ज्ञान त्यो अहिले हुन छोड्यो। दानको दान युग भएर दान युगमा अशोक राजाले दान त्यसरी 84,000, 84। त्यसपछि ऋद्धि 500 वर्ष भिक्षु भन्तेले ऋद्धि देखाउनु। हाम्रो बर्मामा के भएछ भन्दा धानहरू सुकाइराखेको बेलामा भिक्षुहरू आकाश मार्गबाट उठ्थे। उठ्दाखेरि त्यो छाया छेलेर घाम त्यो धान सुक्न पाउँछ। त्यस्तो युग पनि हुन्छ। त्यही भनेर यस्तो युग भएको अहिले बल्ल भर्खर सुरु छ ज्ञान भावना। यो 500 भित्रमा धेरैजनाले मुक्त पाउँछन्, अरहन्त हुन्छ। यो समय हामीले ठिक भेटिएको छ। अर्को समय भनेको त कति के हो भन्न सक्छ। भर्खर सुरु भएको अहिले 100 वर्ष भएछन् यसरी ध्यान भावना खोज्ने क्रममा। अहिले जहाँ पनि ध्यान भावना विश्वमा चलिरहेको छ। त्यो युग अनुसार त्यसो भएको हुनाले त्यहाँ अघि दारुचीमा व्यापार गर्न गए। त्यसको एक एक त भन्दिनँ, संक्षेपमा उनी जहाज बिग्रेर पानीमा डुबे। पानीमा डुब्दाखेरि एउटा तक्तीमा समातेर समुद्र किनारो गए। सबै आफ्नो वस्त्र एउटा पनि थिएन। अब एउटा पनि वस्त्र नलागे अलिकति त हिँडे लाज भन्ने कुरा लाज भएर त्यो टुक्रालाई लहराले बाँधेर कम्मरमा आफ्नो इज्जत ढाकेर हिँड्यो। त्यसो भन्दै जाँदाखेरि गाउँमा पुग्नुमा गाउँले भने नङ्गा भनेको अरहन्त। पहिला पहिलाका मान्छेले नङ्गे हिँड्यो भने अरहन्त सबैले मान्न थाले। बहुत ध्वजाहरू विपद छ। अब नङ्गा भनेको अरहन्त कलेश मुक्त भए। अहिले पनि इन्डियामा के भनेर नङ्गा साधुहरू मान्छ। त्यस्तो भएर गए जाँदाखेरि ए मलाई यत्रो मान्ने, अब वस्त्र लगायो भने त्यति मान्ने हुँदैन भनेर उनी त्यतिकै बसे। अरहन्त अरहन्त भन्छ, अरहन्त भनेको के हो? यो शब्द सुन्ने बित्तिकै अरे मलाई अरहन्त भन्छ, अरहन्त भनेको के हो, अरहन्त हुन्छ र भनेर मनमा सोच विचार मात्रै भएको थियो। पहिला सँगै ध्यान बस्ने श्रोतापन्न भएका एकजना ब्रह्मलोकमा उत्पन्न भए। ती महाब्रह्मले पनि पहिला हामीले के काम गर्यो त्यो हेर्दै जाँदाखेरि ठिक्कै उहाँ त्यो बैया दारुचीलाई अरहन्त छ र भनेर भन्दाखेरि अरहन्त हुनुहुन्छ, भर्खरै वृद्धिमा अरहन्त कहाँ छन्, को हो तपाईँ? यस्तो आकाशवाणी, म तिम्रो पहिला जन्ममा यसरी सँगै हामीले ध्यान गरेँ, म चाहिँ श्रोतापन्न भएर ब्रह्मलोकमा, तिमीले केही पनि पाएन। अहिले बैया दारुची नाम, बैया दारुची किन भन्ने? शासन बाहिर भएको हुनाले बैया, त्यो तक्तीको टुक्रो बानाले दारुची, बैया दारुची भनेको अर्थ त्यसो। बैया भनेको शासनदेखि बाहिर, दारुची भनेको फलाक लगाएको हुनाले दारुची। अनि कसरी म जाने, कहाँ हुनुहुन्छ? 1000 योजन म यसो बुझ्दा भएँ भनेर फिकर नगर्न भनेर ब्रह्म शक्तिले उनलाई उडाएर लिएर जाँदाखेरि भगवान्लाई भिक्षाटन आउनुभयो। त्यो भिक्षाटनमा भगवान्लाई देखेर वन्दना ढोके। ढोक्दा भगवान् अडिनु भयो। यसो भगवान्लाई हेर्दा त छैन, भगवान् गई, म यत्रो बुढो मान्छे, यति टाढाबाट दर्शन गर्दा भगवान्ले मलाई एकछिन एउटा प्राप्त गर्नु भनेर गयो। त्यहाँबाट जे होस् हाम्रो भेषाचारमा अझै मान्नुपर्छ भन्ने चलन छ भनेर फेरि पछि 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 कुद्दै गयो। फेरि बुद्धको अघि गएर फेरि वन्दना गरेर यसो भयो त छैन, फेरि भगवान्। त्यहाँबाट त्यो बेला उनको मन पहिला चाहिँ हर्ष, धेरै खुसी भएको मन थियो। धर्म देशना भनेको भित्र जान्न मनमा बस्थे। अर्को पालि ढोक्दा रिसले मलाई यत्रो बुढो मान्छे नपर्खिने भन्ने मनमा अनेक किसिमको कुरा आउँदै पनि त्यो पनि त्यतिखेर धर्म देशना गर्नु। त्यहाँबाट अर्को पालि तिनचोटि गर्नु भने तिनचोटिमा चाहिँ त्यो खुसी भएर पनि होइन, त्यस्तो दोष भएन, शान्त उपेक्षा भावना बोकेर ढोकेर भगवान् उभिरहनु। भगवान् म बुढो छु, म वृद्ध छु, लामो कुरा नगर्नु, छोटो अहिले नै प्राप्त हुने ज्ञान भनिदिनुहोस् भनेर भन्दाखेरि भगवान्ले तिमी जहाँ पुगेका छौ त्यहीँ अड, यता उता दाहिने बायाँ लगा भनेर हिँडिदिनु। अनि त्यही भयो भने के हो? ए मेरो मन अघि कुदिरहेको थियो, फेरि अर्को पालि रिसले कुदिरहेको, अहिले बल्ल शान्त भएको, त्यही शान्त भएको मनलाई हेर्नु होला भनेर त्यो हेर्दा उपेक्षा हेर्दा हेर्दै अरहन्त भएर म भिक्षु बनाइदिनुहोस्। र भैया दारुची, तिमीले चीवर पात्रहरू लिएर आऊ भन्दै, किनभने उनको पहिला पहिला थिएन, धागो समेत दान गरेको थिएन। त्यसो भन्दा चीवर खोज्न, चीवर खोज्न जाँदा एउटा गाई माउ पछिबाट आएर हानिदिएर मृत्यु भयो। त्यो गाई माउ पनि के रहेछ, पहिला जन्ममा पनि धेरै महाजन भएर एउटा युवतीलाई बलात्कार गरेर दुःख दिएर मारेको। त्यो मर्ने युवतीले कुनै जन्ममा उसलाई मैले मार्न पाएँ भनेर त्यो भाकल गरेको हुनाले गाउँमा गाई माउ भएर छलेर देखेर हानेर त्यही कारण यसरी हामीले चीवर दान, अष्टपरिष्कार दान पायो भने त्यो 24 घन्टामा भिक्षु भयो भने धेरै कालसम्म रहन्छ। अरहन्त भए पनि चीवर पात्र लगाएन भने त्यो 24 घन्टामा भन्दै चीवरको महत्त्व अर्थ र अष्टपरिष्कार दान गरेको अर्थ भन्दै आजको छोटो धर्मदेशना दिँदै यहीँ समाप्त गर्छु।
साधु, साधु।